बिरगंज पतलैया 6 लेनको व्यापारिक मार्गको निर्माण बजेट अभावका कारण 2 महिनादेखि अवरुद्ध छ। एकातिर कम बजेट निकासा हुनु र अर्कोतिर निर्वाचन आचार संहिताको कारण थप बजेट निकासा हुन नसकेकाले व्यापारिक मार्ग निर्माणमा ढिलाइ भएको हो।
2073 असार मसान्तमा निर्माण सम्झौता भई सुरु भएको बिरगंज पतलैया 6 लेनको व्यापारिक मार्ग निर्माण कार्य 2 महिनादेखि अवरुद्ध छ। 3 अर्ब 50 करोड रुपैयाँ लागत अनुमान गरिएको 28.5 किलोमिटर सडकको निर्माणका लागि सरकारले यो वर्ष 38 करोड रुपैयाँ छुट्याएको थियो। पहिलो 4 महिनाभित्रै रकम सकिएको र थप बजेट माग गर्दा पनि निकासा नआएकोले निर्माण कार्य अवरुद्ध बनेको हो।
केही मात्रामा त यो स्लो भएको हो, त्यसमा कुनै शङ्का छैन। किन तिनीहरूलाई सपोर्ट चाहिँ भएन, पैसा दिन सकिने टाइममा, जसले गर्दा उनीहरूले रिसोर्सेसहरू मोबिलाइजेसनको लागि त्यसलाई चाहिँ अलि अप्ठ्यारो परेको हो।
निर्माण कार्यलाई नियमित गर्न आयोजनाले सरकारसँग थप 35 करोड रुपैयाँ माग गरेको थियो, तर निर्वाचन आचार संहिताको कारण देखाउँदै रकम निकासा नभएपछि आयोजना निर्माण अलपत्र परेको हो। बहुवर्षीय कार्यक्रमलाई निर्वाचन आचार संहिताले प्रभाव नपार्ने भन्दै आयोजनाले पटक पटक ताकेता गरेपछि निर्वाचन आयोगले निकासा फुकुवा गरे पनि रकम निकासा भने हुन सकेको छैन।
अर्थ मन्त्रालयले स्वीकृति दिइसक्यो, हाम्रो मन्त्रालय विभाग हुँदै म कहाँ आउन अझै 5-7 दिन जति लाग्छ।
सरकारको प्राथमिकीकरणमा परेको बहुवर्षीय आयोजनाको काम द्रुत गतिमा सञ्चालन हुनुपर्नेमा सरकारी लापरवाहीले नै निर्माण कार्य अन्यलमा परेको छ। आयोजना निर्माण कार्य समयमा सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन एवं निकासामा सरकारी गम्भीरता आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।